मृतकको बुढीको योजनामा मारेको 4 जना मान्छे भनेर 4 जना चाहिँ चौकीमै ल्याइसकेपछि किलाडी जाहेर दिएको, एकजना चाहिँ फरार अभियुक्त भनेर फरारको लिस्टमा निस्केको थियो। अलिकति त्यहाँ अनुसन्धानमा निस्केको चाहिँ 1500मा चाहिँ ज्यान मारेको भन्ने कुराहरू निस्किएको छ होइन। उसले चाहिँ 1500 पैसा जुन उसले ज्यान मारेको सट्टामा 1500 पैसा पाउने भन्ने कुराहरू चाहिँ
एकजना मात्रै होइन, कतिजना संलग्न भएर घाँटी रेटिरेटी मारेको छ, जहाँ चाहिँ एउटा श्रीमतीले आफ्नो श्रीमानलाई यति ठुलो घात किन गर्यो त? र त्यो चारजना त्यो छोरी छन् बिचरा, फोटोमा हेर्दै कस्तो मन कसलाई रुँदैन र विचलितमा छ। अहिले न बाल आश्रममा लाने एकजना छोरा छ जो आमासँगै, आमा पनि हुनुहुन्छ जेलमा, उहाँसँगै हुनुहुन्छ, तर उहाँलाई जेलमा राख्ने अधिकार पुलिस प्रशासनको पनि छैन। बाल बच्चालाई कहिले पनि पुलिस प्रशासनले जेल लाउन सक्दैन।
मान्यो भने लिएर जानु भन्ने कुराहरू गर्नुभएको छ। बाबुलाई, बच्चालाई 5 वर्षको हुनुहुन्छ बच्चा, सानो बच्चा छ। अब कुनै लेडिज मान्छे आउनु भएर बच्चाले फकाएर बच्चा मान्यो भने आमाले पठाइदियो भने लिएर जानु भन्नुभएको छ। अब पुलिसबाट बच्चालाई चाहिँ रोक्ने चाहिँ छैन।
दर्शकवृन्द, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी काठमाडौँ ललितपुर गोदावरी वार्ड नम्बर 7 मा छौँ, जहाँ चाहिँ एउटा श्रीमतीले एक महिनादेखि प्लान गरेर श्रीमानलाई विभत्स तरिकाले हत्या गरेको छ। त्यो पनि एकजनाले मात्र होइन, उहाँहरूले चाहिँ साली भेना वरको परको छिमेकी लाएर एक श्रीमानलाई मार्नको लागि 1500 रुपियाँ दिएर विभत्स हत्या, दुईटा लास भेटिएको छ। दर्शकवृन्द, किन त आखिर यो भयो? दर्शकवृन्द, तपाईँहरूलाई यो शङ्ख सभाको भन्दा डरलाग्दो घटना एउटा मानिने काठमाडौँको ठुलो सहरमा भएको छ, ठुलो सहरको एउटा साइडमा भएको छ, जहाँ चाहिँ एक श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ 1500 रुपियाँमा बैराको गुन्डाहरू खटाएर चाहिँ मार्न लाउँछ। त्यसमा तपाईँलाई कस्तो लाग्छ? यो दिनहुँ दिन समाजमा आँच आउने काम यो भइरहेको छ। त्यो के भयो भन्दाखेरि कानुन फितलो भएको महसुस जनताले गरेको छ र यसमा कहीँ चुकेको छ होला प्रहरीहरू पनि भन्ने हामीले कहीँ कहीँ लाग्छ। नत्र भने दिनहुँ यस्तो अपराधहरू, जघन्य बलात्कार अपराधहरू किन बढ्छ त? दर्शकवृन्द, चारजना जेलमा भर्खरै परेको छ भने अहिले एकजना फरार अवस्थामा छ भन्ने कुरा भनिसकेपछि हामी घटनास्थलमा जानेछौँ, सत्य तथ्य समाचारमा चाहिँ सम्प्रेषण गर्छौँ, जहाँ चाहिँ सक्दो सेयर गर्नुहोला तपाईँहरूले। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ ती लास घाँटी रेटिरेटी मारेको छ, जहाँ चाहिँ रेटेको घाँटी रेटिरेटी तपाईँहरूलाई तस्बिर पनि देखाउनेछौँ, जहाँ चाहिँ एकजनाले मात्र होइन, मान्छेहरू धेरैजना बैराको खटाएर, त्यो पनि जब एकजना श्रीमान मार्नको लागि, एउटा मान्छे मार्नको लागि 1500 रुपियाँमा मान्छेको ज्यान मार्ने, यो के हो नेपालमा? दर्शकवृन्द, यो डरलाग्दो घटना। र कतिजना छन् त? 3जना महिला समेत पक्राउ परेको छ र एकजना पुरुष, र अझै पनि उहाँहरूलाई पक्राउ गर्ने जारी र पुलिस प्रशासनबाट हामीलाई खबर आएको छ र घटनास्थलमै हामी पुगिरहेका छौँ र पुग्नेछौँ र सत्य तथ्य कुरा गर्नेछौँ। सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, यसमा ठुलो रहस्य छ, जहाँ चाहिँ उहाँहरूको जो एकजना श्रीमान घाँटी रेटिरेटी मारिए, जहाँ चाहिँ उहाँको आमा जेल गए र ती चारजना नाबालिका छोरीहरू उहाँ बिजोग भए। दर्शकवृन्द, काठमाडौँको
ललितपुर गोदावरी नगरपालिका 7 नम्बर वडा पर्छ।
वडामा चाहिँ घटना भएको, जहाँ चाहिँ श्रीमतीले चाहिँ एक महिना अगाडिदेखि प्लान गरेर चाहिँ श्रीमानलाई विभत्स रूपमा हत्या गरेपछि अहिले कतिजना जेलमा परेको छन् र कतिजनाको योजना थियो।
जुन घटना
शङ्खसभाको भन्दा एकदम दर्दनाक र डरलाग्दो घटना घटेको छ र 4 छोरी र 1 छोराको बिजोग भएको छ, जहाँ हामी छोराछोरीको चाहिँ तस्बिर पनि देखाउनेछौँ र एकदमै यो निन्दनीय एकदम घटना घटिया छ र प्रत्यक्ष हामी जोडिरहेछौँ हामी उहाँको आफ्नै मान्छेसँग र हाम्रो जो रिपोर्टिङहरू हुनुहुन्छ, रिपोर्टरहरू, जहाँ चाहिँ घटनास्थलमै रिपोर्ट गर्नको लागि गइरहेछ। वास्तविक कुरा के हो, आखिरी त्यहाँ न्याय पाउने हो कि होइन? पुलिस प्रशासनले पनि अलिकति ढिलाइ गरेको र पुलिस प्रशासनबाट पनि त्यति राम्रो तरिकाले न्याय नदिएको चाहिँ आह्वान गर्नुभएको छ जो आफन्तले। र 4 छोरी र 1 छोराको बिजोग र त्यहाँका स्थानीयहरूले चाहिँ अझै पनि हतियारहरू अझै छन् र खोजी गर्ने क्रम छ भनिसकेपछि म आफन्तसित प्रत्यक्ष रूपमा जोडिएको छु। नमस्ते हजुरलाई सर, हजुरको नाम?
नमस्ते नमस्ते, मेरो आदेश लामा।
आदेश लामा। हजुर, अब भन्नुहोस् यो हत्या कसरी भयो त्यो कुराहरू भन्नुहोस् सर दर्शकहरूलाई।
हजुर। अब हत्या कसरी भयो भन्दा पनि अब उनीहरूले चाहिँ आफ्नै बुढीको योजनाबाट हत्या भएको पुलिसले खोल्नमा आएको छ होइन।
हजुर।
अनि आफ्नै बुढीले चाहिँ एक महिना अगाडिदेखि नै योजना बनाएको, अनि बिचमा पनि यो घटना भन्दा अगाडि बिचमा पनि एकचोटि मार्न प्रयास गरेको छ।
हजुर।
अनि उनीहरूले चाहिँ त्यतिखेर बिचमा असफल भयो, अहिले चाहिँ सफल भयो, अहिले चाहिँ उनीहरूले मारेरै छाड्यो होइन।
त्यो सर
मेन योजना
तस्बिर देख्दाखेरि त त्यो तस्बिर देखेको थियो नि, त्यो त कस्तो नराम्रो तरिकाले घाँटी रेटी रेटी जहाँ चाहिँ हेर्नै नसकिने तस्बिर पठाउनु भएको छ तपाईँले होइन? त्यो रूपमा हेर्दा त कसरी त्यसरी घाँटी रेटेछ?
हजुर,
उसको श्रीमतीले मात्रै एक्लैले त रेटेको होइन होला नि त त्यो घाँटी।
मेन योजनाकार उसको बुढी भनेर देखिएको छ अहिले।
अँ
अनि उनीहरूले कबुल पनि गरिसकेको छ।
अँ
उसको बुढीलाई साथ दिने चाहिँ उसको मृतकको आफ्नै साली र मृतकको साडो भाइ दुईजनाले साथ दियो उसको बुढीलाई।
अँ अँ
त्यसपछि उसको सालीले चाहिँ उसको मिल्ने साथी भनौँ लक्ष्मी भुलन भन्ने, मकवानपुर घर भएको लक्ष्मी भुलन भन्नेलाई उसको साथ दिएर उसको त्यो लक्ष्मी भुलन भन्नेले चाहिँ मनोज मगर नाम गरेको मनोज सार्की भनेर खुल्नमा आएको छ अहिले।
अँ हजुर
उसलाई लगाएर मारेको रहेछ भन्ने कुराहरू अहिले अनुसन्धानमा निस्किएको छ, उनीहरूले कबुल गरिसकेका छ होइन।
हजुर हजुर।
अनि अहिले पछि फेरि के भएको छ भने जुन उनीहरूले बयान दिएको छ यो मृतक राजकुमार भुलन हो, मृतक राजकुमार भुलनलाई घाँटी रेटेर मारेको भन्ने मनोज सार्कीको फेरि सब 2 दिन पछाडि फेरि सब सोही स्थानमा भेटेको छ के।
अँ फेरि पनि अर्को शव पनि भेटियो।
हजुर हजुर
यो त सर अनि एकदम रहस्यमय भएछ। यो शङ्खसभाको यो के अरे काण्ड त तपाईँले हेर्नुभएको थियो होला, हत्याकाण्ड 6 जनाको, त्यो जस्तै अथवा त्योभन्दा नै दर्दनाक घटना उहाँको श्रीमतीले 1 महिनादेखि अगाडि योजना गरेर मारेको, त्यो पनि एक्लैले होइन, मान्छे लगाएर मारेको।
हजुर
अनि त्योभन्दा नि अर्को लास पनि भेटियो। त्यो अर्को लास भेटिने बित्तिकै त शङ्कास्पद र रहस्यमय अझै यो घटना त ठुलो मोड लिनुभयो सर। र किन चाहिँ अर्को लास चाहिँ कसरी ढलेछ, कसरी मारेको भेट्यो, कसरी भएछ त त्यो चाहिँ यसो अनुभवमा?
हजुर। त्यो विषयमा अहिले पुलिस अनुसन्धानमै हुनुहुन्छ। अब त्यो विषयमा अलिकति हामीलाई अगाडि बढ्न दिनुभएको छैन, अलिकति जानकारी लिनु खोजेको। अहिले भर्खरै म प्रहरी चापागाउँमा नै गएर आएको, भर्खरैको हालचालकै कुरा भर्खरै अहिले आधी घन्टा मात्रै भयो।
हजुर।
त्यहाँ गएर नि मैले केही कुराहरू बुझौँ, अब के भइरहेछ उतापट्टिको, हाम्रो त मरिहाल्यो, अब मान्छे समातिहाल्यो, अब उहाँको पनि केही बुझौँ, उहाँको आफन्तहरूसँग भेटौँ भनेर कुरा गर्न जाँदाखेरि अब पोस्टमार्टम गर्न लगाएको छ लासलाई। अनि उहाँको आफन्त पनि त्यति आएको छैन, एकजना उसको मृतकको बहिनी भन्ने आएको छ, मृतकको बुढी चाहिँ फेरि केटा केटा बिहे गरेर चाहिँ के भन्छ त्यसले, समलिङ्गी भन्छ के अरे, केटा केटा बिहे गरेर चाहिँ उसको।
ए के कस्तो केटा केटा पनि बिहे गर्नु मिल्ने छ? आमा पनि जेल गयो। आमाले बाउलाई चाहिँ बहिराको मान्छे लाएर चाहिँ तपाईँको 1500 रुपियाँ पैसाले चाहिँ घाँटी रेटिरेटी मारेपछि हामी अब कहाँ जाने त, आफन्तले पनि हामीले राख्दैन भनेपछि ती नानीहरूले हामी सडकमै सुत्छौँ, सडकमै बालुवा र गिटी चाहिँ खाने अवस्था आयो भनेपछि कतिको मन रुयो। सायद तपाईँहरूले यो भिडियो पनि हामी क्रमशः देखाउनेछौँ। हामी पक्कै यो अन्त्यसम्म हामी यसको यो घटनाको चाहिँ अन्त्य लास्टसम्म हामी देखाउनेछौँ। हामीलाई फलोअप गर्नुहोला दर्शकवृन्द। अहिले 4 जना मात्रै पक्राउ परेछ, अब कतिजना पक्राउ पर्ने हो? 2 जनाको लास भेटेको छ। अनुसन्धान र अनुभवमा चाहिँ जहाँ चाहिँ उहाँको श्रीमानलाई 1 महिना प्लान गरी चाहिँ विवश तरिकाले चाहिँ घाँटी रेटिरेटी हत्या गर्नु लगायो बैराको मान्छेलाई चाहिँ 1500 दिएर, र त्यो घाँटी रेट्ने मान्छे पनि फेरि के मिलेन र त्यसलाई पनि मारेको जस्तो एउटा शङ्का आशंकाको लास भेटिएको छ। अनि चारजना छोरीहरू छ होइन,
चारजना छोरीहरू चाहिँ हामीसँगै हुनुहुन्छ अहिले।
अब उहाँहरूलाई किन आफन्तले किन राख्नु नमानेको, अब बाल आश्रममा चाहिँ किन दिनु खोजिरहेछ, किन यो के हुँदैछ त सर, यो अलिकति बताइदिनु न, यो त एकदम गम्भीर विषय भयो सर।
अब यस्तो छ, कस्तो छ भन्दै अब त्यो बच्चाहरू चाहिँ सानैदेखि नै जन्मेदेखि नै आफ्नो इष्टमित्रका चाहिँ तपाईँको त्यति घुलमेल नभएको अवस्था, जुन मृतक र अहिले जेलमा परेको उसको बुढीले चाहिँ अब कहिले कता कहिले कता, कहिले धादिङतिर, कहिले चाबुकतिर, कहिले कता कता कामको सिलसिलामा जता जता आफूहरू दुईजना जान्छ उता उतै बोकेर हिँड्ने। त्यसपछि आफ्नो आफन्तहरूसँग कुनै कनेक्सनै नभएको अवस्था। अनि त्यो भएर अहिले हुनसक्छ अब सबै आफन्तका बच्चाहरू छन्, अब गाह्रै भयो होला, त्यो भएर होला अहिले बच्चा अब कता लाने के लाने अहिलेसम्म सोच्नु अन्यलमै छ अहिलेसम्म।
ए सर, अनि अब यो त दर्दनाक घटना र रहस्यमय घटना छ, अझै त्यो हत्यारालाई पक्रिने क्रम धेरै नै छन्, धेरैजनाले योजना पारेर मारेको थियो, दर्दनाक तरिका घाँटी रेटेको हेरेको अनुसार चाहिँ, र कुनै मान्छेहरू अलिकति अफिसियली तरिकाले चाहिँ त्यो बच्चाहरूले लाने, अफिसियली तरिकाले चाहिँ उहाँहरूलाई चाहिँ लालन पोषणदेखि चाहिँ शिक्षा दीक्षासम्म दिनेहरूले चाहिँ मलाई कल गर्यो भने के मैले तपाईँलाई सम्पर्क गर्न सक्छु?
मैले भन्न हुन्छ त्यो अब जसरी नै बच्चाहरूले सहारा चाहिने हो। बच्चाहरू अहिले धेरै बिजोग अवस्थामा छ। अहिले अस्ति मसँगै भन्दै थियो अब कहाँ जाने नानु भन्दाखेरि अब हामी त जहाँ गए नि अब के गर्ने, कोही कहीँ केही छैन, अब म त अनि बरु रोडमै सुतेर बस्छु, म कहीँ पनि जाँदिनँ भनेर भन्ने कुराहरू निकालेको थियो। साह्रै दुखी छ बच्चाहरू, अब कता लाने के लाने, चार चारजना छ।
बिचरा तपाईँले भन्दैन अहिले नै मनै मेरो आङझिङ्गै मेरो मन नै कस्तो कस्तो भयो के त्यो चारजना बच्चाहरू रोडमै सुत्छु भने उहाँ चारजना बच्चाहरूले।
हजुर हजुर, कसैले हामीलाई आफन्तहरू कसैले टिपेर लगेन भने हामी चाहिँ अब रोडमा भए नै सुत्छौँ भन्ने कुराहरू निकालेको थियो बच्चाहरूले।
सर अहिलेसम्मकै दर्दनाक घटना चाहिँ काठमाडौँको बाट यो सुन्नु पाइयो, काठमाडौँमा यति धेरै ठुलो घटना अहिलेसम्म सुन्नु पाएको थिएन, किन यसरी घटना घटाइयो र श्रीमतीले किन उसको श्रीमानले यति ठुलो योजना बनाएर चाहिँ घटना घटाउनुको पछि चाहिँ के रहेछ सर, अलिकति तपाईँले जाने अनुसार?
अहिले अनुसन्धानमै छ, पुलिस अनुसन्धानमै छ। अहिलेसम्म त्यति अब तपाईँको सार्वजनिक गरेको छ यो कुराहरू भनेर अब त्यति हामीले खुलेर पनि भनेको छैन। अब छोटकरीमा चाहिँ केही कुराहरू निकालेको छ, उसको बुढीले यसको मार्नुको कारणहरू निकालेको छ होइन। अब त्यो सही सत्य अब अनुसन्धान सकिएपछि प्रतिवेदन निकाल्दाखेरि थाहा होला। अहिले चाहिँ उनीहरूले के भनेको छ भने अब सधैँ आउने के अरे रक्सी खाने आउने तनाव दिने अनि मलाई दुःख दिने, त्यो भएर मैले अनि सधैँ दुःख मात्रै सहिरहनु भन्दा म अब यसले मारेरै सिद्धाउँछु भन्ने योजना बनाएको भन्नेमा छ। तर त्यो एकदम गलत हो, त्यो होइन जस्तो लाग्छ मलाई।
किनभने त्यो त पक्कै नै एउटा भनाइ मात्रै होला, तर त्यस्तो त अब जब एउटा जाँड रक्सी खाँदैमा बुढालाई चाहिँ योजना पारेको थियो पनि पैसा दिदी मार्न चाहिँ त्यो चाहिँ अलिकति झुटै बोलिनु होला श्रीमतीले होइन, बा श्रीमती अफेयर थियो कि उसको अरू केटाहरूसित अफेयर थियो कि होइन, त्यसमा पनि राम्ररी बुझ्नु होला सर, किनभने पुलिस प्रशासनलाई पनि अलिकति थोरै अलिकति दबाब दिएर अब हाम्रो मिडियाकर्मीहरू त्यहाँ स्थलगत रिपोर्ट गर्नु आइरहेका छन् र कहाँ चाहिँ घटना घट्यो, कसरी घट्यो भनेर पुनः त्यहाँको गाउँलेले सोधेर त्यहाँ चाहिँ घटना चाहिँ कहाँनिर घटेको छ, कसरी घट्यो भनेर चाहिँ आउँदैछन् सर घटनास्थलमै है सर।
हजुर
त्यो कारणले चाहिँ किन काठमाडौँको मिडियाले चाहिँ अब किन चाहिँ यो सम्प्रेषण गरेन त, यसमा के भन्न चाहनुहुन्छ? हाम्रो पूर्वको मिडियाले नै गर्नुपर्ने भन्ने कारण चाहिँ के रहेछ? काठमाडौँको त छ्यापछ्यापी मिडियाहरू देखिन्छ, श्रीमान र श्रीमतीको मात्रै भाइरल पारेको देखिन्छ, तर यस्तो संवेदनशील जहाँ चाहिँ हामीले जहाँ अन्यायमा परेको, जहाँ दर्दनाक घटना भएको समाचार सम्प्रेषण चाहिँ किन गर्दैन त?
खोइ अब मैले लगभग लगभग 40-50वटा मिडिया, म नाम भन्दिनँ, मिडियाहरू 40-50वटा मिडियालाई मैले गुहार मागेँ। अब कुनै पनि मिडियाले वास्ता नगरेको अवस्था। एउटा चाहिँ लाली गुराँस हो के अरे, त्यो मिडियाले चाहिँ के भन्नुभएको थियो भने मैले कल गरेको थिएँ, अब हामी यतापट्टि यो केसमा हामी हेर्दैनौँ, हामीले त त्यस्तै अब बुढाबुढीको झगडाहरू अरू कुराहरू चाहिँ हेर्छौँ, यो केसमा हामी हेर्दैनौँ भनेर फोन राखिदिनु भयो होइन।
दर्शक पनि हेर्नुहोला, पत्रकारिता भनेको खोज पत्रकारिता हुनुपर्छ। श्रीमान र श्रीमतीको भन्दा पनि श्रीमान र श्रीमतीको मात्रै निकाल्छौँ भन्ने खालको त्यो गलत मान्छे भेटियो देखियो।
हजुर,
तपाईँले भनेअनुसार श्रीमान श्रीमतीको चाहिँ निकाल्नुपर्छ भन्ने ननिकाल्नु भन्ने कुरा होइन। त्यहाँ चाहिँ सहमतिमा, जहाँ चाहिँ उहाँहरूको सहमतिमा उहाँहरूको चाहिँ त्यो गोप्य नै अङ्गभङ्ग हुन्छ, त्यो विचित्र नहुने तरिकाले उहाँले चाहिँ सहमतिमा मात्रै हामीले भिडियो आउट गर्नु पाइन्छ। म पनि गर्छु घरिघरि, तर म त्यति ध्यान दिन्न उहाँप्रति। तर यो घटना जो दर्दनाक घटना, शङ्करसभाको भन्दा पनि अझै खतरा घटना छ, यसमा चाहिँ काठमाडौँको पत्रकारहरूले किन चाहिँ अध्ययन गरेन भन्ने मलाई पनि कतै कतै खुल्दुली लागेको छ होइन। यही पूर्वको मिडिया नै अब हेर्नु है, तपाईँकोमा काठमाडौँ आउँदा हामीलाई एक दिन लाग्छ, भरे बेलुका मात्रै आइपुगिन्छ र घटनास्थलमा नै पुग्नेछौँ। र त्यहाँको मिडियाकर्मीहरूलाई यस्तो संवेदनशील जहाँ चाहिँ उठाउनै पर्ने, उठान गर्नै पर्ने, यो समाचार सम्प्रेषण गर्नुपर्ने नै घटनालाई चाहिँ नगरिदिएकोमा कतिको गुनासो पोख्नुहुन्छ
मलाई अब यसो दुःख परेको बेलामा अब पुलिस पछाडि, नेपाल सरकारको पुलिस पछाडि धेरै कुराहरू अगाडि बढाएर चोर समाउनेदेखि लिएर अपराधी समाउनेदेखि लिएर हरेक कुरामा अगाडि देखाएको छ मैले पत्रकार होइन।
मिडिया? हजुर, देशको चौथो अङ्ग पनि गरिन्छ पत्रकार भनिसकेपछि, र यस्तो संवेदनशील कुरामा चाहिँ किन पछि परे त?
त्यो भन्दा मैले पत्रकारलाई पनि विश्वास, अनि त्यसपछि मैले तपाईँको जति पुलिसलाई विश्वास गर्छु त्यति नै पत्रकारले विश्वास गर्छु।
हजुर,
केही कुराहरू पत्रकारले पनि हेल्प पाउँछ आशले चाहिँ मैले पत्रकारहरूले चाहिँ धेरै सम्पर्क गर्न खोजेँ, कुनै पत्रकारले मलाई वास्ता नगरेको अवस्था। त्यो भएर अलिकति चित्त चाहिँ अलिकति दुखेको छ। अब काठमाडौँमा भ्यालीमै परेको छ, यो भ्यालीमै परेको केसलाई भ्यालीकै पत्रकारहरूले हेर्नुपर्ने, अहिले भ्यालीको पत्रकारहरूले सबै गुपचुपमै छ अहिले त्यति।
ओझेल परे।
हजुर।
दर्शकबिन, यो भिडियो लामो भएकोले हामी नेक्स्ट भिडियोमा तपाईँलाई सम्पूर्ण जानकारी दिनेछौँ। यो दर्दनाक घटना जहाँ घटनास्थलबाटै हामी दिनेछौँ। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला र हाम्रो तिनजुरे अन्लाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई तपाईँहरू जोडिनु होला, किनकि हामी सत्य घटनाहरू सम्प्रेषण गर्छौँ भन्दै अहिले भने म देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।